म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईहरूलाई स्वागत छ। म नारायण सापकोटा।
आज पनि म क्लास 11 को डेफिनेसन मेथड अथवा फर्स्ट प्रिन्सिपल मेथडबाट डेरिभेटिभ फाइन्ड आउट गर्ने विभिन्न क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। यो एनइबीमा एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो र 4 मार्क्सको क्वेसन, लङ क्वेसन आउने गर्छ। यो भिडियोमा होमवर्कको रूपमा यो क्वेसन राखेको छु, y equal to f of x equal to under 1 plus x square। यसको solution, step by step solution Facebook page math for डब्ल्युमा photo खिचेर सेन्ड गर्न सकिन्छ इनबक्समा र यसको सोल्युसन चाहिँ यही भिडियोमा हुनसक्छ कहीँ कतै है त। साथै विनरलाई रिचार्ज कार्ड मोबाइलमा पठाइनेछ। हामी अब ढिला नगरिकन क्वेसनको सोल्युसनतर्फ लाग्छौँ। हुन त यो क्वेसन यहाँभन्दा अगाडिको भिडियोमा पनि गरिएको थियो, तर म आज यसलाई फेरि रिपिट गर्दैछु सर्टकट आइडियाले है, र केही कुरा थप पनि गर्दैछु यसमा र हिजो नगरेका क्वेसनहरू पनि यसमा गरिनेछन्। हेरौँ कतिवटा क्वेसनसम्म सकिन्छ, त्यो अनुसार अगाडि बढिन्छ। Y equal to एक्सको पावर 1 बाई 2 अथवा यो एफ अफ एक्स पनि भन्न मिल्छ। बाई डेफिनेसन अफ डेरिभेटिभ यो मानेको हो। अब डेफिनेसन अफ डेरिभेटिभबाट के छ त हामीसँग? Dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h छ। डेफिनेसनले दिन्छ यो कुरो है। यो फर्मुला हो भन्दा पनि केही फरक पर्दैन। यक्सको ठाउँमा यक्स प्लस एच राख्यो भने यक्स प्लस एचको power 1 by 2, f of x भनेको त यही नै छ, सेम टु सेम सारियो, एचको एच यहीँ आयो। अब के गर्ने त भन्दा यसलाई हामी यसको पोजिटिभ साइन, नेगेटिभ साइन छ, पोजिटिभ साइन लिएर कन्जुगेटले तलमाथि मल्टिप्लाई गरे पनि हुन्थ्यो, तर हामी कन्जुगेटले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, थोरै लामो हुन्छ। यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले त्यो गरिदिएको थिएँ। त्यो लामोलाई एक दुईवटा तिनवटा स्टेप भए पनि छुटाउनको लागि हामी फर्मुलामा लान्छौँ। कुन फर्मुला त? लिमिटको फर्मुला हामीसँग छ। Limit x tends to a एक्सको power an minus ए को power n by x minus a equal to n a power n minus 1। यो फर्मुला हामी लाने प्रयास गर्दैछौँ। यसको लागि यक्सको ठाउँमा यक्स प्लस एच छ भने मैले यक्स प्लस एचलाई राखिदिएँ र ए को ठाउँमा अहिले यक्स छ है, यक्सलाई राखिदिएँ। माथिको सेम टु सेम छ। यचको ठाउँमा यक्स माइनस ए गर्नुपर्ने हो यसमा त। यो फर्मुला लैजानलाई यक्सको ठाउँमा यक्स प्लस एच र ए को ठाउँमा यक्स, त्यही ल्याएर राखिदिइरहेको छु। अब माथिकोसँग ब्यालेन्स छ कि छैन यो स्टेप हेरौँ। यो यक्स र यो यक्स कट भयो भनेपछि h tends to 0 balance छ, माथिको सेम छ। यो यच आउनलाई यो यक्स र यक्स कट भयो, यच ब्यालेन्स छ, मिलिरहेको छ भने अब फर्मुला लगाउन पाइयो। यनको ठाउँमा यन ए को पावर एन माइनस 1, यनको ठाउँमा 1 बाई 2, ए को ठाउँमा x, n minus 1, 1 by 2 एक्सको power minus 1 by 2। यतिमै छोडे पनि हुन्छ, तर यसलाई माइनस मलाई यो राख्न मन लागेन भने यसरी राख्न मिल्यो है। अल्टरनेटिभ आइडिया त यहाँभन्दा अगाडिको भिडियोमा पनि छ, जस्ट रासनलाइज गर्ने हो। स्टेप लामो हुन्छ, त्यही भएर मैले यो देखाइनँ है, स्किप गरेँ। एन्सर चाहिँ सेम आउँछ। अर्को क्वेसन हेरौँ। एनइबीमा 61 सालमा र 51 सालमा पनि आइसकेको क्वेसन है। यक्स प्लस अन्डररुट यक्स छ, यसलाई मानौँ y equal to f of x equal to x plus under root x मानिदिउँ। Then के लगाउँ त? डेफिनेसन लगाउँ। डेफिनेसनले के दिन्छ? Dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h भयो। के गर्ने हो त? यक्सको ठाउँमा यक्स प्लस एच मात्र पुट गर्ने हो। यक्स प्लस एच पुट गर्दाखेरि x plus h plus x plus h भयो अन्डररुट है। माइनस एफ अफ एक्सको ठाउँमा कति छ? यक्स माइनस अन्डररुट एक्स त गर्न मिल्यो, किनकि एफ अफ एक्स भनेको x plus under root x हो। माइनसले ओपन गर्दा दुइटै माइनस। अब यो यक्स र यो यक्स त कट भयो, बाँकी भएको कुरालाई मैले जस्ताको तस्तै लेखेँ। यो सेम टु सेम सेपरेट गरेँ, यो र यो, यो र यो, यो र यो। यो सेपरेट गर्दाखेरि यच बाई यच भनेको म यता गएँ है, अहिले यता जान्न, म यता गएँ। यच बाई यच भनेको 1, यो लिमिट पनि सेपरेट गर्दाखेरि यतापट्टि गयो, limit h tends to 0। अब यक्स प्लस एचको अन्डररुटलाई के गर्न सकिन्छ? 1 बाई 2, यसलाई पनि 1 बाई 2 बाई एच गर्न सकिन्छ। यहाँभन्दा यो स्टेपभन्दा तल गयो भने मैले रासनलाइज गरेको छु, यो माइनस कन्जुगेट प्लस लिएर तल माथि मल्टिप्लाई गरेर गरेको छु। यसरी गर्दाखेरि लामो हुने भएको कारणले गर्दाखेरि मैले छुट्याउने प्रयास यताबाट गरेको।
यसलाई मैले केमा लान्छु? हाम्रो लिमिटको फर्मुला छ, मैले बारम्बार भन्दै आइरहेको र लिमिट भन्ने च्याप्टरमा पनि मैले यो भनिसकेको छु। Limit x tends to a एक्सको power n minus ए को power n x minus a equal to n ए को पावर n minus 1। यही फर्मुला अब हामी लगाउँछौँ। त्यसलाई फर्मुला लगाउनलाई फर्मुलाको फर्मेटमा हुनु पर्यो क्वेसन, त्यही फर्मेटमा लाँदैछौँ। लिमिट एक्सको ठाउँमा एक्स प्लस एच आयो, ए को ठाउँमा एक्स, यो same to same, x minus a गर्नुपर्ने हो, एक्सको ठाउँमा यो छ, ए को ठाउँमा यो छ। ब्यालेन्स छ कि छैन हेरौँ। यो एक्स र यो एक्स त कट भयो, ब्यालेन्स एच टेन्स टु 0 मिल्यो। यतापट्टि पनि यो एक्स र यो एक्स कट भयो, एच मात्र बाँकी रह्यो, ब्यालेन्स मिल्यो। भनेपछि हामीले फर्मुला लगाउन सक्ने भयौँ। एन ए को पावर एन माइनस 1, यो वानको वान, यो एच टेन्स टु 0 हो है। अब यो फर्मुला लगाउँदाखेरि एनको ठाउँमा 1 बाई 2, ए को ठाउँमा x n minus 1, same, यो पनि सेम माइनस 1 बाई 2, तल लाँदाखेरि 1 बाई 2 1 रुट एक्स सकियो है त। यसलाई रासनलाइज गरेको भए थोरै स्टेप बढी हुन्थ्यो, एन्सर आउने कुरा चाहिँ एउटै हो। अर्को क्वेसन गरौँ। एक्स ट्रिपल I 1 plus एक्सको पावर 1 बाई 2 छ, यो पनि एनइबीमा 73 सालमा आइसकेको क्वेसन हो। यसलाई पनि मानिराखौँ। Let y equal to f of x equal to 1 plus एक्सको power 1 by 2। अब सदा जस्तै बाई डेफिनेसन अफ डेरिभेटिभ्स यो लगाउँ। Dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h। X plus h, एक्सको ठाउँमा एक्स प्लस एच राखिदिएँ, अरू एफ अफ एक्सको ठाउँमा त जे छ त्यही लिएर राखिदिएँ, एचको एच। यसमा पनि अब रासनलाइज गरेको भए हुन्थ्यो, तर त्यसले लेन्दी हुन्छ, त्यही भएर म लिमिटको फर्मुला युज गर्न थालेँ। यो फर्मुला है, यो फर्मुलाले के भन्छ त भन्दाखेरि x x x x x x x x x power n power n same छ भने एन ए को पावर एन माइनस 1 हुन्छ भन्छ। त्यही भएर यो एक्सको ठाउँमा हामीसँग 1 प्लस एक्स प्लस एच छ, त्यही लिएर राखिदिएँ। ए को ठाउँमा 1 प्लस एक्स छ, त्यही लिएर राखिदिएँ। माथिको सेम टु सेम छ, एक्सको ठाउँमा 1 प्लस एक्स, ए को ठाउँमा 1 प्लस एक्स, यसको ठाउँमा यति ठ्याक्क मिल्यो। ब्यालेन्स छ कि छैन हेरौँ। 1 plus x 1 plus x cut भयो, एच टेन्स टु 0 मिल्यो। यो त सेम टु सेम छ। यतापट्टि 1 plus x 1 plus x cut भयो, माइनसले एच मिलिरहेछ। फर्मुला लाउन पाइयो, एन ए को power n minus 1, 1 by 2 ए को ठाउँमा एन ए, ए को ठाउँमा 1 प्लस एक्स, एनको ठाउँमा 1 by 2 minus 1, 1 by 2 1 plus एक्सको power minus 1 by 2, तल लाँदाखेरि 1 by 2 1 root x सकियो। अल्टरनेटिभ आइडिया भनेको मैले बारम्बार भनिरहेको छु, कन्जुगेटले तल र माथि मल्टिप्लाई गर्ने हो, अरू केही गर्ने होइन। मैले यसलाई छोडिदिएँ लेन्दी हुन्छ भनेर। आफूलाई जुन आइडिया सजिलो लाग्छ त्यही आइडिया गर्न पाइन्छ एक्जाममा है। आउने एन्सर सेम नै हो। अब एक्सआइभी क्वेसनतर्फ जाउँ, जुन 74 सालमा एनइबीमा आइसकेको क्वेसन हो। यस्तै खालका फर्मेटका क्वेसनहरू धेरै आएका छन् है। यसलाई पनि let y equal to f of x equal to twice x plus थ्रीको power 1 by 2 मानौँ। त्यसपछि डेफिनेसन लगाउँ। डेफिनेसनले यो दिन्छ formula, dy by dx limit h tends to 0 f of x plus h minus f of x by h। अब के गरौँ त भन्दा एक्सको ठाउँमा एक्स प्लस एच लगाएर राखिदिउँ। Twice x plus h plus थ्रीको power 1 by 2 भयो। यो एफ अफ एक्सको ठाउँमा सेम टु सेम छ, एच सेम टु सेम यहीँ आइरहेको छ। अब के गरौँ, यहाँ हेरौँ। मैले यो फर्मुलामा लाने प्रयास गर्दैछु, रासनलाइज गर्दैन है। रासनलाइज किन गर्दैन भन्ने कुरा मैले बारम्बार अगाडिबाट भनिरहेको छु। त्यसले गर्दाखेरि थोरै दुईवटा तिनवटा स्टेप भए पनि लेन्दी हुन्छ। यसलाई फर्मुलामा लान सक्यो, लिमिटको यो फर्मुलामा लान सक्यो भने एक दुईवटा स्टेप भए पनि कम हुन्छ, टाइमको बचत हुन्छ। त्यसलाई हेरौँ। अब यक्सको ठाउँमा यो छ, त्यही भएर यक्स यतापट्टि राखिदिएँ। ए को ठाउँमा यो छ, ए यतापट्टि लगाएर राखिदिएँ। यो यहाँको सेम टु सेम छ। यक्सको ठाउँमा यो छ, यक्स माइनस ए गर्नुपर्ने हो, ए को ठाउँमा यो छ, ल राखिदिएँ। अब माथिको इक्वेसनसँग ब्यालेन्स छ कि छैन हेरौँ। Twice x twice x three three cut भयो, एच टेन्स टु 0 मिल्यो। यतापट्टिको ब्यालेन्स छ, यो त ब्यालेन्स भइहाल्यो। यो तलको ब्यालेन्स छ कि छैन चेक गरौँ। यसरी हेरौँ, यसलाई ओपन गरिदिउँ है। ओपन गर्दाखेरि twice x plus twice h plus three minus twice x minus three हुन्छ। यो थ्री र यो थ्री कट भयो। त्यस्तै यो ट्वाइस एक्स र ट्वाइस एक्स कट भयो, यो यच माथिको यच हेरी यो यच चाहिँ आइरहेको छ, ठिक छ। टू चाहिँ एक्स्ट्रा रहेछ, टू एक्स्ट्रा भयो भनेपछि टूलाई काट्नलाई माथि मल्टिप्लाई गर्यो है, मिलिरहेको छ। यो टू कसरी आयो भन्ने कुरा, टूलाई काट्नलाई टू एक्स्ट्रा भयो नि त, यच मात्र हुनुपर्ने यहाँ त टू बढी आयो, ट्वाइस एच भयो, टूलाई काट्नलाई यहाँ गरियो भनेपछि मिलिरहेको छ अरू। अब के गर्ने त, यो त यति त फर्मुलाको फर्मेटमा गयो, एन एको पावर एन माइनस वान, एनको ठाउँमा वान बाई टू, एको ठाउँमा twice x plus three n minus one into two छँदैछ। यो टू टू पनि कट भयो, बाँकी रहेको कुरा ट्वाइस एक्स प्लस थ्रीको पावर माइनस वान बाई टू, यसलाई तल लाँदाखेरि under root twice x plus three. Conjugate यो तल र माथि मल्टिप्लाई गरेर पनि गर्न सकिन्छ, जुन अल्टरनेटिभ आइडिया हो त्यसलाई मैले छोडिदिएँ, अरमा हो है यो, यहाँ कन्जुगेट गरेको छ, आउने एन्सर सेम हो। अब 71 सालमा आएको क्वेसनलाई हेरौँ। Let y equal to f of x equal to given question के हो त्यही लेखेँ मैले। अब डेफिनेसन त सदा जस्तै लेखिरहन्छु, dy by dx equal to limit h tends to zero f of x plus h minus f of x by h. यक्सको ठाउँमा एक्स प्लस एच राख्दा एक्स प्लस एचको होल स्क्वायर, अरू same to same. F of x भनेको यो हो, त्यही लिएर राखियो, एच भइहाल्यो। अब यसलाई पनि मैले यो फर्मुलामा लाने प्रयास गरिरहेको छु। Limit x tends to a एक्सको power an minus एको power n x minus a equal to n एको पावर एन माइनस वान फर्मुलामा लाने प्रयास गरिरहेको छु। यसको लागि मैले के गर्छु, यो यक्सको ठाउँमा अहिले कति छ वान प्लस एक्स प्लस एचको होल स्क्वायर त्यही लेखेँ, यो एको ठाउँमा कति छ वान प्लस एक्स स्क्वायर छ त्यही गरेँ। यस्तै फर्मेटमा बनाइरहेको छु है, यो सेम टु सेम छ, माथिको फर्मेट मिल्यो, तल एक्स माइनस ए गर्नुपर्ने हो, एक्सको ठाउँमा यो छ त्यही ल राखेँ, एको ठाउँमा यो छ यही ल राखेँ। अब ब्यालेन्स छ कि छैन भनेर माथिलाई हेर्नलाई हेर्नु पऱ्यो। यहाँ सुरुमा यो ब्यालेन्स मिलेको छ कि छैन, एच टेन्स टु जिरो हो कि होइन, यसरी हेर्छु। One plus x square plus twice x h plus h square tends to one plus x square हेरौँ। यो one plus x square one plus x square cut भयो, यहाँसम्म त मिलिरहेको थियो। अब यो एच र यो एच कमन लिइदिन्छु मैले, h twice x plus h tends to zero भयो। अब यो यति भाग त तल जान्छ, तल जिरो बाई हुँदा बित्तिकै त जिरोमै भइसक्यो, भनेपछि h tends to zero by twice x plus h, यो भनेको के हो त एच टेन्स टु जिरो नै हो। भनेपछि माथि एच टेन्स टु जिरो, यो पनि एच टेन्स टु जिरो नै रहेछ, मिल्यो। एउटा कुरा ब्यालेन्स भयो, ठिक छ, यसलाई मैले फालिदिएँ है त। अब म अर्कोपट्टि जान्छु, डिनोमिनेटर मिलेको छ कि छैन त्यसलाई हेरौँ है त। यहाँ हेरौँ, अब यसको पालो हो हामीलाई यस मात्र हो कि होइन हेरौँ। One plus x square plus twice x h plus h square minus one minus x square, यो वान प्लस एक्स स्क्वायर र यो कट भयो। त्यसपछि यी दुईटाबाट हेरी यतिबाट एच कमन लियो भने ट्वाइस एक्स प्लस एच हुन्छ। भनेपछि एक्स्ट्रा के रहेछ, ट्वाइस एक्स प्लस एच रहेछ है। यहाँ एक्स्ट्रा के रहेछ, ट्वाइस एक्स प्लस एच रहेछ, माथिको एच चाहिँ मिलिरह्यो। भनेपछि यतापट्टि के गर्नु पऱ्यो, ट्वाइस एक्स प्लस एचले मल्टिप्लाई गर्नु पऱ्यो। ट्वाइस एक्स प्लस एचले मैले यहाँ मल्टिप्लाई गरेँ। यति गरिसकेपछि हाम्रो कुरो मिल्छ है। अब यसलाई मैले मेटिदिएँ। फेरि पनि भन्छु, यो ओपन गर्ने हो भने एच टेन्स टु जिरो नै हुन्छ र यसलाई पनि ओपन गर्ने हो भने एच नै रहन्छ र यो ट्वाइस एक्स प्लस एच बढी आउने भएकोले काट्नलाई मैले ट्वाइस एक्स प्लस एच गरेँ। अब त यो एन एको पावर एन माइनस वानमा लान मिल्यो। एनको ठाउँमा वान बाई टू, एको ठाउँमा कति त वान प्लस एक्स स्क्वायरको power one by two minus one into twice x. एचको value के राखिएको छ, जिरो छ है। एचको भ्यालु यहाँबाट जिरो राख्न मिल्छ। यता त लिमिटिङ भ्यालु यत्रो छ, यहाँ कसरी एचको भ्यालु जिरो राख्यो भन्ने हुनसक्छ। यसको लागि यसो पनि गर्न सकिन्छ। यो भनेको त आखिरीमा limit h tends to zero त हो नि, यो खोल्यो भने त limit h tends to zero नै आउँछ। भनेपछि यति फर्मुलाको लागि हामी यो मात्र लिमिट गर्छौँ, यसको लागि मात्र, किनकि यो फर्मेटमा गयो, यो एक्सको पावर एन माइनस एको power n x minus a, h tends to zero पनि त छ यो भनेको। भनेपछि यहाँ एचको भ्यालु जिरो राखिदियो भने यतापट्टिको हाम्रो समस्या समाधान हुन्छ नि त। त्यही भएर यसलाई सेपरेट गर्दा limit h tends to zero पनि गर्न मिल्छ। लिमिट एच टेन्स टु जिरो किन यस्तो गरेको त भन्दा यो भनेको limit h tends to zero त हो नि, यसले यता र यता लिमिट त सेपरेट गर्न पाउँछ। मैले लिमिटमै पढाइसकेको छु योभन्दा अगाडि, यही गरेको।
अब लिमिटको भ्यालु यो त फर्मुलामा गयो, 1 by 2 1 plus x स्क्वायरको power 1 by 2 minus 1 के को एन ए को पावर एन माइनस 1। यसमा एच राख्दाखेरि ट्वाइस एक्स, एचको भ्यालु 0 राख्दाखेरि ट्वाइस एक्स मात्र, टू टू कट भयो, एक्स यति मात्र बाँकी, x by under root 1 plus x square यति नै आयो। र यसलाई सेपरेटली हामी कन्जुगेट गरेर रासनलाइज गरेर पनि गर्न सक्छौँ है। कन्जुगेटले तल र माथि मल्टिप्लाई गरेर माइनसले प्लस प्लस गरेर मल्टिप्लाई गरेर पनि गर्न सकिन्छ। त्यो गर्दा लामो हुन्छ, आउने एन्सर चाहिँ एउटै हो। आफूलाई जुन सजिलो लाग्छ त्यही युज गर्न सकिन्छ एक्जाम। अर्को क्वेसनतर्फ जाउँ। एक्सभिआईमा वान बाई एक्सको पावर 1 बाई 2 छ, 71 सालको एनइबीमा आइसकेको क्वेसन्स। यसलाई अगाडि जस्तै गरेर let y equal to f of x equal to one by एक्सको power 1 by 2 भनेर मानौँ। मानिसकेपछि के गर्ने त? By definition of derivative, डेरिभेटिभको डेफिनेसनले के दिन्छ? Dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h हुन्छ। अब वाइ भनेको त एफ अफ एक्स हो भनेपछि एक्सको ठाउँमा एक्स प्लस एच एकचोटि राखिदिने र अर्कोचोटि एक्सको ठाउँ अर्को ठाउँमा एक्सको एक्स नै भयो, एफ अफ एक्स नै राख्ने भनेर भनेको। एक्सको ठाउँमा एक्स प्लस एच राख्दाखेरि कति हुन्छ? वान बाई एक्स प्लस एचको power 1 by 2 minus f of x भनेको त जे छ त्यही राखिदिएँ, एचको एक्स। अब यसलाई माथि लाँदा माइनस 1 बाई 2, यसलाई नै माथि लाँदा माइनस 1 बाई 2 भयो। यस्तो किन गरेको त भन्दा यसलाई हामी लिमिटको फर्मुलामा कन्भर्ट गर्दैछौँ, त्यही भएर है त। यसलाई अब यसलाई माथि नलैकन कन्जुगेटले तल र माथि मल्टिप्लाई पनि गर्न सकिन्थ्यो। त्यो गर्दा थोरै स्टेप लामो हुने भएको कारणले गर्दाखेरि हामी कन्जुगेटले तल र माथि मल्टिप्लाई गर्ने प्रोसेसतर्फ जाँदैनौँ, डाइरेक्ट लिमिटको फर्मुला लगाउनेतर्फ लाग्छौँ है। यसरी हामीसँग लिमिटको फर्मुला यो छ, limit x tends to a एक्सको power an minus ए को power n by x minus a equal to n ए को पावर एन माइनस 1 छ। यही फर्मुलामा हामी कन्भर्ट गर्दैछौँ यसलाई है। एक्सको ठाउँमा एक्स प्लस एच र ए को ठाउँमा एक्स छ, त्यही भएर एक्सको ठाउँमा एक्स प्लस एच, ए को ठाउँमा एक्स गरेँ। यतापट्टि सेम टु सेम छ भने तल एक्स माइनस ए ल्याउने हो, एक्सको ठाउँमा यो र ए को ठाउँमा यो। ब्यालेन्स पनि छ, एक्स एक्स कट भयो, एच टेन्स टु 0 नै भयो। यतापट्टिको यो सेम टु सेम छ भने यतापट्टि एक्स र एक्स कट भयो, एच ब्यालेन्स मिलिरहेको छ। एन ए को power n minus 1 formula लगाउन सक्ने भयो। एनको ठाउँमा माइनस 1 बाई 2, ए को ठाउँमा x minus 1 by 2 minus 1 गर्न मिल्यो। यो सेम टु सेम, यो एक्सको पावर माइनस 3 बाई 2 तल जाँदाखेरि माइनस 1 बाई 2 एक्सको पावर 3 बाई 2 हुन्छ। सकियो है त। अल्टरनेटिभ आइडिया पनि गर्न सकिन्छ, जुन भनेको कन्जुगेटले तल र माथि मल्टिप्लाई गर्ने अथवा रासनलाइज गर्ने हो। यसलाई मैले छोडिदिएको छु है त। यसो सर देखाइदिएँ मात्र, यही रासनलाइज गरेको छ यहाँ, यसले छोडिदिएँ है। यो लामो हुने भएर एन्सर चाहिँ सेम आउँछ। अर्को क्वेसन गरौँ। एक्स भी डबल I 71 सालको एनइबीमा आइसकेको क्वेसन्स। यो पनि केही पनि गाह्रो छैन, सजिलै छ। डेफिनेसन लगाउँ। Let y equal to f of x equal to 1 by root 1 minus x गरौँ र डेफिनेसनले लेखौँ। यो डेफिनेसन हो, dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h। एक्सको ठाउँमा एक्स प्लस एच राखिदियो भने 1 माइनस एक्स प्लस एच हुन्छ। एफ अफ एक्सको ठाउँमा त्यही सेम एचको एक्स। यसलाई माथि लाँदा माइनस 1 बाई 2, यसलाई माथि लाँदा माइनस 1 बाई 2, तल एच छँदैछ। मैले यसलाई रासनलाइज गर्नेतर्फ गइनँ, डाइरेक्ट फर्मुला लिमिटको फर्मुला लगाउनेतर्फ गइरहेको छु। अब के गर्छु, एक्सको ठाउँमा 1 माइनस एक्स प्लस एच र ए को ठाउँमा 1 माइनस एक्स छ, त्यही भएर म लिमिटको यो फर्मुलातर्फ जान्छु है। Limit x tends to a एक्सको power an minus ए को power n by x minus a equal to n ए को पावर एन माइनस 1 भन्ने फर्मुलामा जाँदैछु। त्यही भएर यसलाई त्यही फर्मेटमा चेन्ज गरेँ। एक्सको ठाउँमा 1 माइनस एक्स प्लस एच राखिदिएँ, ए को ठाउँमा 1 माइनस एक्स ल्याएर राखिदिएँ। यो सेम टु सेम छ, एक्स माइनस ए गराउनु पर्ने हो। एक्सको ठाउँमा यही र ए को ठाउँमा यो 1 माइनस एक्स खोल्दाखेरि यो त सबै जाने भयो, एचको एच ब्यालेन्स मिलिरहेको छ है। यो माइनसले यतापट्टि खोल्दाखेरि माइनस एच हुन्छ, यहाँ एच मात्र थियो, यसलाई काट्नको लागि माइनस 1 माथि राख्यो है। वाइको एन्सर यहाँ भयो। यतापट्टि 1 र एक्स चाहिँ कट हुन्छ, एच टेन्स टु 0 हुन्छ, मिल्यो। भनेपछि यतिलाई फर्मुला लगाउन मिल्यो। माइनस एन एन एको पावर एन माइनस 1, एनको ठाउँमा माइनस 1 बाई 2, ए को ठाउँमा 1 minus x, n minus 1, minus 1 यहाँ छँदैछ, minus minus plus 1 by 2, 1 minus एक्सको पावर माइनस 3 बाई 2, तल जाँदाखेरि 1 माइनस एक्सको पावर 3 बाई 2। यसलाई अल्टरनेटिभ तरिकाले पनि गर्न सकिन्छ, जुनलाई मैले स्किप गरेँ, जुन भनेको रासनलाइज गरेर हो। मैले सर देखाएर मात्र छोडिदिन्छु है त, आउने एन्सर सेम हो।
स्टेप मात्र लामो हुन्छ। अब अर्को क्वेसन हेरौँ, यक्स भी ट्रिपल I, जुन 59 सालमा एनइबीमा आइसकेको क्वेसन हो। यसैलाई थ्री एक्स माइनस फोरको पावर 1/2 पनि गर्न सक्छ। त्यस्तै 56 सालमा एएक्स प्लस बी भनेर पनि दिइरहेछ। जस्ट यी तिनवटा क्वेसन भनेको एउटै फर्मेटको क्वेसनहरू हुन् है। यस्तो फर्मेटको क्वेसन पनि आउँछ एक्जाममा भनेर मात्र मैले जानकारी दिन खोजेको हो। Let y equal to f of x equal to 1 by three x plus फोरको power 1/2 मैले गर्ने है। अब के गर्ने त, यो अन्डररुटको अन्डररुटमै राखिरहे पनि हुन्छ, यो उसमा राखे पनि हुन्छ, केही फरक पर्नेवाला छैन है। अब के गर्न सकिन्छ यहाँ हेरौँ है। डेफिनेसन मैले यहाँ लगाएँ, यक्सको ठाउँमा यक्स प्लस एच मात्र त चेन्ज गर्ने हो, 1/3 यक्सको ठाउँमा यक्स प्लस एच, अरू same to same. F of x भनेको यही हो, यही राखियो। यो 1/2 माथि जाँदा माइनस 1/2, यो माइनस 1/2। अब हामीले त्यही अगाडिको लिमिटको फर्मुलामा लाँदैछौँ, त्यही भएर यक्सको ठाउँमा कति छ, यति छ, त्यसलाई लाग्ने मल्टिप्लाई गरेर ए को ठाउँमा थ्री एक्स प्लस फोर छ, ठिक छ। यो जस्ताको तस्तै तल एक्स माइनस ए गराउनु पर्ने हो। एक्सको ठाउँमा three x plus three h plus four त्यही भयो, ए को ठाउँमा थ्री एक्स प्लस फोर भयो। यो थ्री एक्स, यो थ्री एक्स, यो फोर, यो फोर कट भयो, यहाँ चाहिँ थ्री एच भयो, एच त मिलिरहेको थियो, 3 एक्स्ट्रा भयो, यसलाई काट्नलाई माथि थ्री राखियो। यतापट्टि थ्री एक्स प्लस फोर कट हुन्छ, three h tends to zero, three तल जाँदा एच टेन्स टु जिरो मिलिरहेछ। भनेपछि यसलाई एन ए को पावर एन माइनस वान फर्मुला लगाउन सकिने भयो। कुन फर्मुला त? Limit x tends to a एक्सको power an minus ए को power n x minus a equal to n ए को पावर एन माइनस वान, यो फर्मुला लगाइएको छ यहाँ है। हेरौँ, एनको ठाउँमा माइनस 1/2 छ, एन ए को ठाउँमा three x plus four n minus one into थ्रीको three, calculate गरौँ। यो माइनस 3/2 भयो, यो थ्री एक्स प्लस फोरको पावर माइनस 3/2, तल जाँदाखेरि प्लस 3/2, यसरी गर्न सकिन्छ। अब three x plus four 1/2 alternative idea भनेको त्यही रासनलाइज गर्ने हो, त्यसलाई मैले छोडिदिएँ है त। सेम तरिका हो, थोरै लामो हुन्छ, देखाइदिएको मात्र छु। जुन तरिका बेस्ट लाग्छ त्यही तरिका गर्दा हुन्छ, आफूलाई सजिलो जुन तरिका लाग्छ त्यही गर्ने। 76 सालमा आएको क्वेसन हेरौँ। बिएक्स माइनस ए को पावर एनलाई डेफिनेसन मेथड अथवा फर्स्ट प्रिन्सिपल मेथडबाट डेरिभेटिभ फाइन्ड आउट गर्नुपर्नेछ। यसको लागि let y equal to f of x equal to bx minus ए को पावर एन मैले गरेँ। Then definition लेख्छु। डेफिनेसनले के दिन्छ? डेरिभेटिभ भनेको limit h tends to zero f of x plus h minus f of x by h दिन्छ। वाइको ठाउँमा कति छ त? बिएक्स माइनस ए को पावर एन बाई डिएक्स भयो। अब के गर्ने, एक्सको ठाउँमा एक्स प्लस एच मात्र चेन्ज गरेको छु, अरू सेम टु सेम छ। एफ अफ एक्स भनेको यही हो, यही राखेँ, एचको एच। अब मैले यसलाई लिमिटको formula limit x tends to a एक्सको power an minus ए को power n x minus a equal to n ए को पावर एन माइनस वान बनाउने प्रयास गर्दैछु। हेरौँ है, बिएक्स प्लस एच माइनस ए को power n same to same, यो त सेम टु सेम, यो यक्स माइनस ए बनाउने प्रयास गरेँ, यक्स माइनस ए, यक्सको ठाउँमा यति राखेँ, ए को ठाउँमा यति है। अब यति गर्दाखेरि यो बिएक्स बिएक्स र यो ए ए त कट भयो, तर बिएच चाहिँ एक्स्ट्रा, बी चाहिँ एक्स्ट्रा भयो, बी र एच मल्टिप्लाई गरेँ, एच त ठिक थियो, त्यसलाई काट्नलाई बी माथि राखेँ। सबै कुरा मिलिरहेको थियो, यतापट्टि कुरा त मिलिरहेको थियो, लिमिट चाहिँ मिलिरहेको छैन। लिमिटलाई पनि मिलाउने, एक्स टेन्स टु ए, एक्सको ठाउँमा यो, ए को ठाउँमा यो, एक्स टेन्स टु ए भयो। भनिसकेपछि यो बिएक्स बिएक्स कट भयो, यो ए ए पनि कट भयो, बिएच टेन्स टु जिरो हो, बी तल जाँदा एच टेन्स टु जिरो नै हुन्छ, मिलिरहेछ है। यसको एन्सर पनि यही छ। यहाँभन्दा अगाडिका भिडियोहरूमा पनि मैले यहाँभन्दा अगाडिको क्वेसनहरूमा पनि भनिसकेको छु यो कुरा, त्यही भएर धेरै रिपिट गरिनँ। फर्मुला के हो? एन एको पावर एन माइनस वान, एनको ठाउँमा एनै छ, ए को ठाउँमा bx minus a n minus one, n minus one, बीको be, N B bx minus ए को पावर एन माइनस वान गर्न सकिन्छ। त्यस्तै 76 साल सेट सीमा आएको एएक्स प्लस बीको power n same to same हो। यसलाई मानौँ y equal to f of x equal to ax plus बीको power an मानौँ। Then by definition of derivative के भन्छ? Dy by dx equal to limit h tends to zero f of x plus h minus f of x by h छ। एक्सको ठाउँमा एक्स प्लस एच मात्र चेन्ज गरिदिएँ, a x plus h plus बीको power n, f of x भनेको जे हो त्यही राखेँ, एचको एच। अब मैले के गर्दैछु, यो अगाडि भने जस्तै लिमिटको फर्ममा चेन्ज गर्दैछु। Limit x tends to a एक्सको power an minus एको power n x minus equal to n एको power an minus one, यसमा चेन्ज गर्दैछु। त्यसको लागि मैले पहिला एक्स माइनस ए बनाएँ डिनोमिनेटरमा है। एक्सको ठाउँमा यति नै छ एक्स, एको ठाउँमा यति छ। अब लिमिट मिलाउँदैछु, एकैचोटि यहीँ मिलाइदिएर राख्दा पनि राम्रो हुन्छ, एक स्टेप कम हुन्छ। मैले यहाँ दुईचोटि गरेको रहेछु, केही फरक परेन है। अब एक्सको ठाउँमा यति र एको ठाउँमा यति, एक्स टेन्स टु ए पनि भइहाल्यो। अब मिलिरहेको छ कि छैन हेरौँ। एएक्स र बी कट हुन्छ, मिलिरहेछ। एएच आउँछ, ए बढी भयो यो एचभन्दा माथि मल्टिप्लाई गरेको, ए कट हुन्छ, ठ्याक्कै मिल्यो। एएक्स र बी त कट भइहाल्यो, एएच टेन्स टु जिरो हुन्छ बाँकी रहेको, ए उता जाँदाखेरि एच टेन्स टु जिरो हुन्छ है त, त्यो पनि भइहाल्यो। अब ठ्याक्क ब्यालेन्स मिलिसक्यो, फर्मुला लगाउन मिल्यो। यो फर्मुला एन एको ठाउँमा यो एन माइनस वान इन्टु ए छँदैछ, एन ए एएक्स प्लस बीको पावर एन माइनस वान। यति सजिलो क्वेसन पनि 76 सालमा 4 मार्क्समा आएको छ है, एकदमै इजी छ। अब अगाडि बढौँ। 75को ग्रेड इन्क्रिमेन्ट इक्जाममा आएको क्वेसन three x minus two under root है। यता let y equal to f of x equal to under root three x minus two भनेर मानौँ। त्यसपछि डेफिनेसन मैले लगाएँ, बारम्बार मैले यसलाई रिपिट गरिनँ। अब एक्सको ठाउँमा एक्स प्लस एच मात्र राख्छु, three x plus h minus two भइहाल्यो। एफ अफ एक्स भनेको जे छ त्यही राखिदिएँ, एच भइहाल्यो। अब मैले यसलाई त्यही अगाडिको लिमिटको फर्मुलामा चेन्ज गर्दैछु। One by two, one by two यता छँदैछ है। यो एक्सको ठाउँमा एक्स नै गराइदिएँ, एको अनि यो एको ठाउँमा ए नै राखिदिएँ, एक्स माइनस एको फर्मेटमा गयो। थ्री एक्स माइनस टू त कट हुन्छ, थ्री एच रह्यो, यहाँ एच मात्र थियो, थ्री एक्स्ट्रा भयो, थ्रीले माथि राखियो। यतापट्टि नि एक्स टेन्स टु ए गरेँ, एक्स यहाँ छ भने यो पनि एक्स ल्याएँ, ए यहाँ छ यो ल्याइदिएँ। Three x minus two cut भयो, कति बाँकी रह्यो, थ्री एच टेन्स टु जिरो, यो भनेको एच टेन्स टु जिरो नै हो, मिलिरहेको छ। अब के गर्ने, फर्मुला लगाइदिने, एन एको पावर एन माइनस वान, एनको ठाउँमा वान बाई टू, एको ठाउँमा यति र एन माइनस वान, थ्रीको three, three by two, three x minus टूको power minus one by two, त लाँदाखेरि under root three x minus two. Alternative idea पनि गर्न सकिन्छ, जुन कन्जुगेटले तर माथि मल्टिप्लाई गर्नुपर्ने हो, जुन कुरालाई मैले स्किप गरेँ किनकि लामो हुन्छ। यदि सजिलो लाग्छ आफूलाई भन्दा गर्दा हुन्छ, मैले सर देखाएर मात्र छोडिदिएँ। आउने एन्सर चाहिँ सेम नै हो। अर्को क्वेसन हेरौँ, 74को सप्लिमेन्ट्री इक्जाममा आइसकेको questions, under root twice x plus three पनि आएको छ, two minus three x पनि आएको छ। हेरौँ त, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँच, छ, सातचोटि यो क्वेसन आएको रहेछ। मैले प्लस थ्री नगरिकन two under root two x plus three चाहिँ अलरेडी डन भइसकेको छ, पहिलाको भिडियोमा मैले गरिसकेको छु भने यो क्वेसन मैले अहिले गरिदिन्छु। सेम यो र यो तरिकामा केही पनि फरक छैन। Let y equal to f of x equal to यो जस्ताको तस्तै राखिदिएँ। Then definition मैले यहाँ लेखेँ र एक्सको ठाउँमा एक्स प्लस एचले मात्र रिप्लेस गरेँ है। यसमा एफ अफ एक्स भनेको सेम टु सेम सारी राख्छु एच। अब मैले लिमिटको फर्मुला लगाउन गइरहेको छु, त्यो भएर मैले लिमिटको फर्मुला लगाउनलाई जुन फर्मेट चाहिन्छ त्यही फर्मेटमा चेन्ज गरिरहेको छु। कुन फर्मेट हो त? Limit x tends to a एक्सको power an minus एको power n x minus a equal to n एको पावर एन माइनस वान। यही फर्मेटमा मैले यसलाई चेन्ज गर्छु। एक्सको ठाउँमा कति छ अहिले? Two minus three x minus three x, यसलाई मल्टिप्लाई गरेर त्यही राखिदिएँ। एको ठाउँमा टू माइनस थ्री एक्स छ, यति कुरा मैले मिलाइसकेँ। अब एक्सको ठाउँमा जे छ त्यही नै भइहाल्यो, एको ठाउँमा जे छ त्यही नै भइहाल्यो, एन भनेको वान बाई टू छ, मिलिरहेछ। तल एक्स माइनस ए गराउनु पऱ्यो, एक्सको ठाउँमा यति नै, एको ठाउँमा यति नै, यो एक्स्ट्रा भएको कुरालाई काटकुट पारौँ। टू माइनस थ्री एक्स त कट हुन्छ, माइनस थ्री एच एक्स्ट्रा आयो, यस त यहीँ थियो, माइनस थ्री एक्स्ट्रा आयो भनेपछि काट्नलाई माथि माइनस थ्री गरिदिएँ। अब फर्मुला ट्याक्क मिल्यो। यतापट्टिको पनि two minus three x cut हुन्छ होइन, यो टू माइनस थ्री एक्स त कट हुन्छ, minus three h tends to zero हो, माइनस थ्री उता गयो भने एच टेन्स टु जिरो त भइहाल्छ। एन एको पावर एन माइनस वान, एनको ठाउँमा वान बाई टू, एको ठाउँमा यति र एन माइनस वान माइनस थ्री छँदैछ, minus three by two, two minus three x minus one by two, तल जाँदाखेरि minus three by two under root two minus three x. Alternative idea पनि गर्न सकिन्छ, नसकिने होइन, त्यो भनेको रासनलाइज गर्ने हो। यसरी रासनलाइज गर्न सकिन्छ, त्यो गर्दा थोरै लामो हुन्छ, मैले छोडिदिएँ है त। यदि सजिलो लाग्छ आफै गरौँ, एकचोटि मैले यहाँ देखाइदिन्छु सर बिस्तारै, आउने एन्सर चाहिँ सेम हो। अर्को क्वेसन हेरौँ, 74 सालमा आएको questions 1 by under root x minus 1, यसलाई मैले यसरी लेखेँ, let y equal to f of x equal to यति, माथि जाँदाखेरि एक्स माइनस वानको power minus 1 by 2। Definition लगाएँ, डेफिनेसन भनेको यो हो, f of x plus h minus f of x by h, x plus h हे यसमा राख्यो भने एक्स प्लस एच माइनस वानको power minus 1 by 2, f of एक्सको value x minus वानको power minus 1 by 2 by h। यहाँसम्म समस्या छैन होला, किनकि बारम्बार मैले भनिरहेको छु अगाडिदेखि, त्यही भएर थोरै स्पिड गएँ यहाँ। अब यो फर्मुलासँग लानलाई limit x tends to a, एक्सको ठाउँमा एक्स प्लस एच माइनस वान छ त्यही गरेँ, ए को ठाउँमा एक्स माइनस वान छ एक्स माइनस वान लिइदिएँ, तल पनि एक्स माइनस ए ल्याउनु पर्ने हो, एक्सको ठाउँमा यति र ए को ठाउँमा यति राखिदिएँ। यन भनेको दुइटैमा इक्वल छ माइनस 1 बाई 2, फर्मुला लगाउन मिल्यो एन ए को पावर एन माइनस वान, एनको ठाउँमा माइनस 1 बाई 2, ए को ठाउँमा एक्स माइनस वान, एनको ठाउँमा माइनस 1 by 2 minus 1। Calculate गरौँ, माइनस 1 बाई 2, हेरौँ यहाँ मिलेको छ कि छैन पनि त्यो पनि चेक गर्नुपर्छ। X minus 1 x minus 1 cut भयो है। अब यो यच यच यस्तै भयो, यतापट्टि नि एक्स माइनस वान कट भयो, एच टेन्स टु जिरो भइरहेछ, मिलिरहेको रहेछ, त्यही भएर फर्मुला लगाउनु पऱ्यो। यदि ब्यालेन्स मिलेको थिएन भने काटकुट पार्नलाई यहाँ तल कसैले मल्टिप्लाई गर्नु पर्थ्यो। अब के गरौँ, एन एको पावर एन माइनस वान लगाइयो, क्यालकुलेट गर्दा यति आउँछ। अल्टरनेटिभ आइडिया भनेको रेसनलाइज गर्ने हो, त्यो आफै गर्न सकिन्छ, मैले छोडिदिएँ, सर देखाइदिन्छु। 73को सेट डी को अन्डर रुट वान प्लस x आएको छ, यो पनि बारम्बार गरिएको छ, तै पनि सर भनिदिन्छु। Y equal to f of x equal to under root one plus x, one plus एक्सको power 1 by 2। By definition of derivative, definition लेखेँ। अब एक्सको ठाउँमा एक्स प्लस एच राख्ने हो, वान प्लस एक्स प्लस एचको power 1 by 2, f of x भनेको जति छ त्यति नै बाई एच। मैले यो स्पिड गइरहेको छु किन भन्दा सेम प्रकृतिको क्वेसन छ, यहाँभन्दा अगाडि पनि यस्ता क्वेसनहरू धेरै गरिएको छ, त्यही भएर मैले ए टु जेड सोल्युसन दिने भएको कारणले गर्दा मात्र सर देखाइरहेको छु। अब यो फर्मुला अनुसार चेन्ज गर्दैछु यसलाई। एक्सको ठाउँमा वान प्लस एक्स प्लस एच त्यही राखेँ, ए को ठाउँमा वान प्लस एक्स त्यही राखेँ, यो सेम टु सेम छ। यतापट्टि एक्स माइनस ए गर्नुपर्ने हो, एक्सको ठाउँमा यो आयो, ए को ठाउँमा यो आयो, सम्पूर्ण कुरा मिलिरहेछ। वान प्लस एक्स कट हुन्छ, एच मात्र बाँकी रह्यो, यहाँ पनि वान प्लस एक्स कट हुन्छ, एच टेन्स टु जिरो मात्र बाँकी रह्यो, मिल्यो। फर्मुला लगाउन मिल्यो 1 बाई 2 एन ए को पावर एन माइनस वान लगाइएको छ, अरू केही पनि छैन। क्यालकुलेसन गर्दा यति आउँछ, छोडिदिएँ है। थोरै फास्ट फरवर्डमा गएँ किनकि यहाँभन्दा अगाडि पनि यस्ता प्रब्लमहरू धेरै गरिसकेको छ यही भिडियोमा र अघिल्लो भिडियोहरूमा पनि, मैले टाइम थोरै बचत गर्ने प्रयास गरेँ। यो अल्टरनेटिभ आइडिया हो, अल्टरनेटिभ आइडिया पनि सर देखाइदिन्छु किनकि यो कन्जुगेट गरिन्छ, कन्जुगेटले तल र माथि मल्टिप्लाई गर्ने प्रोसेस मात्र हो, सेम टु सेम छ है। जुन सजिलो लाग्छ त्यही गर्दा हुन्छ। अब 72 सालमा आएको क्वेसनलाई हेरौँ। Under root five fifth root of one plus x छ, यसलाई y equal to f of x equal to under root five one plus x गरौँ। Fifth root of one plus x, one plus एक्सको power 1 by 5, by definition of derivative, डेफिनेसनले यो दिन्छ। अब एक्सको ठाउँमा एक्स प्लस एच राखेँ मैले, अरू केही चेन्ज गरेको छैन एफ अफ एक्स प्लस एचको ठाउँमा, र एफ अफ एक्स भनेको जे छ त्यही राखिदिएँ। अब मैले यो फर्मुलामा लाने प्रयास गर्दैछु। यसमा एक्सको ठाउँमा यति छ त्यही राखिदिएँ, ए को ठाउँमा यति छ एक्स टेन्स टु ए गराइदिएँ, यो सेम टु सेम छ। तल पनि एक्स माइनस ए ल्याउनु पर्ने भएकोलाई एक्सको ठाउँमा जे छ त्यही राखेँ, ए को ठाउँमा जे छ त्यही राखिदिएँ। वान प्लस एक्स कट हुन्छ, यसको यचै भयो, वान प्लस एक्स कट हुन्छ, एच टेन्स टु जिरो मिलिरहेछ। फर्मुला लगाइदियो, एन एको पावर एन माइनस वान, एनको ठाउँमा 1 बाई 5, ए को ठाउँमा one plus x, 1 by 5 minus 1 minus 4 by 5 यति भयो। माइनस फोर बाई फाइभलाई तल लैयो भने पोजिटिभमा राख्न पनि सकिन्छ। त्यस्तै यो चाहिँ अलरेडी डन हो, पहिले गरिसकेको होमवर्कमा पनि दिइसकेको थिएँ, यसलाई छोडिदिएँ। अब एडिसनल क्वेसनतर्फ जान्छु अल्जेब्रिकको है। यी पाँचवटा क्वेसन एडिसनल क्वेसनको रूपमा गरिनेछन्, एक्स्ट्रा क्वेसनको रूपमा र एडिसनल एक्सर्साइजबाट पनि हुने यिनीहरू है। X plus under root x plus वानलाई हेरौँ। Let y equal to f of x equal to x plus under root x plus one, x plus x plus one वानको पावर 1 बाई 2 गर्न मिल्यो। बाई डेफिनेसनबाट यो फर्मुला लेखेँ। त्यसपछि limit h tends to zero गरेँ, एक्सको ठाउँमा एक्स प्लस एच, यता पनि एक्स प्लस एच राखेँ, एफ अफ एक्स भनेको जे हो त्यही राखेँ, माइनसले गर्दा दुइटै माइनस भयो, एच भयो। अब के गर्ने प्रयास गर्दैछु भन्दाखेरि यो एक्स र यो एक्स त कट भयो, यहाँ एच मात्र बाँकी र अरू यति बाँकी छ भनेपछि एच र बाई एचलाई मैले सेपरेट गरिदिएँ, बाँकी रहेको यो र यसलाई पनि यतापट्टि सेपरेट गरिदिएँ। यो चाहिँ वान हुन्छ, मिलाएर यतापट्टि राखिदिइहालेँ। यतापट्टिको छ नि, यस्तो यतापट्टिकोलाई यस्तो फर्मेटमा मैले लान खोजेँ, लिमिटको फर्मुला लगाउने फर्मेटमा।
एक्सको ठाउँमा x plus h plus 1 छ, त्यही लिएर राखिदिएँ। ए को ठाउँमा एक्स प्लस 1 छ, त्यही लिएर राखिदिएँ। एक्सको पावर एन माइनस ए को पावर एनको फर्मेटमा भयो। तल एक्स माइनस ए चाहिन्छ, त्यही भएर एक्स माइनस ए गरेँ। काटकुट पर्दा सबै काटिन्छ, एट मात्र एच मात्र बाँकी रहन्छ। यता पनि काटकुट पर्दा एच टेन्स टु जिरो नै रहन्छ, ब्यालेन्स छ, त्यसैले मल्टिप्लाई गर्नुपर्ने आवश्यकता देखिएन। अब फर्मुला डाइरेक्ट एन ए को पावर एन माइनस 1 लगाउँ। एनको ठाउँमा 1 बाई 2, ए को ठाउँमा x plus 1, n minus 1 गर्न मिल्यो। 1 बाई 2 एक्स प्लस 1को पावर माइनस 1 बाई 2, तल जाँदाखेरि 1 by 2 under x plus 1 सकियो है त। 2 नम्बर क्वेसन हेरौँ एक्स्ट्रा क्वेसनको। 2 x plus 3 by 5, थ्रीको पावर 5 छ। यो क्वेसन पनि अगाडि पनि गरिसकेको क्वेसन हो, तैपनि म गरिदिन्छु। डेफिनेसन मैले लेखेँ। डेफिनेसन लेखेपछि एक्सको ठाउँमा एक्स प्लस एच मात्र चेन्ज गरेँ त यसको लागि यसको एफ अफ एक्सको भ्यालु जे हो त्यही लिएर राखिदिएँ, बाई एच यहाँ छँदैछ। एक्सको ठाउँमा जति छ त्यो कुरा मैले ल्याएर राखेँ र ए को ठाउँमा जे छ त्यो ल्याएर राखेँ। एक्स टेन्स टु ए गराइदिएँ। यो सेम टु सेम नै छ। तल पनि एक्स माइनस ए गर्नुपर्ने हो। एक्सको ठाउँमा जे छ त्यही राखेँ, ए को ठाउँमा जे जति छ लेखेर राखेँ। एक्स्ट्रा यो सबै काट्यो तर ट्वाइस एच बाँकी रह्यो, टु एक्स्ट्रा भयो। टु एक्स्ट्रा भएपछि मल्टिप्लाई गरेर माथि माथि मल्टिप्लाई गरेर काट्न मिलाएँ। अब यति भनेको त फर्मुलामा जान्छ, एन ए को पावर एन माइनस 1 है। बारम्बार फर्मुला लेखिरहेको छु मैले, यहाँ लेखिनँ। एन ए को power n minus 1, 5 minus 1 गर्न मिल्यो। यहाँ पनि 5 छ, लेख्न बिर्सिएको रहेछ, मैले लेखिदिएँ। अब यो टू चाहिँ छँदैछ, क्यालकुलेट गर्दाखेरि यति आउँछ है। 2 5 2 जा 10, 5 माइनस 1 भनेको 4। एक्सको पावर 3 बाई 4, यो एक्सको पावर 1 बाई 2 जस्तै हो, यहाँभन्दा अगाडि पनि गरिएको छ, सर देखाइदिन्छु। By definition of derivative, dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h। X plus h को power 3 by 4 minus x को power 3 by 4 by h छ। एक्स प्लस एच, अब यसलाई पनि यो फर्मेटमा लान खोजेँ। एक्सको ठाउँमा एक्स प्लस एच छ त्यही लेखेँ, एक्सको ए को ठाउँमा एक्स छ लेखिदिएँ। यो सेम टु सेम, तल एक्स माइनस ए चाहिएको छ, एक्सको ठाउँमा यही, ए को ठाउँमा यो। फर्मुलाको फर्मेटमा गयो र ब्यालेन्समा पनि छ। खोलेर हेर्दाखेरि फर्मुला लगाइदिएँ, एन एको पावर एन माइनस 1, क्यालकुलेट गर्दा यति आउँछ। छोडिदिएँ है, मैले फास्ट फरवर्डमा गइरहेको छु किनकि यस्ता क्वेसनहरू यहाँभन्दा अगाडि पनि धेरै गरिएको छ है। थ्री एक्स माइनस फोरको power 1 by 3, by definition के छ, डेफिनेसन लेखेँ र यसलाई एक्सको ठाउँमा एक्स प्लस एच राख्दा three x plus h minus 4 यति भयो। एक्सको एफ अफ एक्सको भ्यालु जति छ त्यति राखेँ, एचको एच। अब यो फर्मुलामा म लाँदैछु, limit x tends to a एक्सको power an minus ए को power n x minus a equal to n एको पावर एन माइनस 1। एक्सको ठाउँमा यति छ त्यही राखिदिएँ, ए को ठाउँमा यति छ ल्याएर राखिदिएँ। यो सेम टु सेम छ, तल एक्स माइनस ए ल्याउनु पर्ने हो, एक्सको ठाउँमा यति, ए को ठाउँमा यति। थ्री एक्स माइनस फोरको त कट भयो, थ्री चाहिँ एक्स्ट्रा देखियो यहाँ ओपन गर्दाखेरि एचभन्दा, थ्रीले त माथि मल्टिप्लाई गरिदिएँ। अब त फर्मुलामा लानु पऱ्यो, एन एको पावर एन माइनस एनको ठाउँमा 1 बाई 3, ए को ठाउँमा यति र एन माइनस 1, थ्रीको थ्री, थ्री थ्री पनि कट भयो, बाँकी रहेको कुरालाई यति राखेँ। तल जाँदाखेरि यति हुन्छ। 5 नम्बर क्वेसनहरू, y equal to f of x equal to यति माने, माथि लाँदाखेरि माइनस 1 बाई 3। डेफिनेसन लगाएँ, डेफिनेसनले के दिन्छ, यहाँ एक स्टेप छोडिएको रहेछ। Dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h हो। एक्सको ठाउँमा एक्स प्लस एच मात्र राखेको छु सुरुमा र एफ अफ एक्स जे हो नि त्यही लगाएर राखिदिरहेको छु एच। अब यसलाई पनि limit x tends to a एक्सको power an minus ए को power n x minus a equal to n एको पावर एन माइनस वानमा चेन्ज गर्दैछु। एक्सको ठाउँ यति छ राखेँ, ए को ठाउँमा यति छ राखेँ, यो सेम टु सेम छ। एक्सको ठाउँमा भएकोलाई राखेँ, ए को ठाउँमा भएकोलाई योलाई ल्याएर राखेँ। एक्स्ट्रा चाहिँ फोर भयो ओपन गर्दाखेरि एचभन्दा, त्यो फोरलाई ब्यालेन्स गर्नलाई तल माथि मल्टिप्लाई गरिदिएँ। यतापट्टिको यो र यो कट हुन्छ, four h tends to zero हो, फोर उता जाँदा एच टेन्स टु जिरो नै हुन्छ, ब्यालेन्स भइरहेछ। यो फर्मुला लगाउन मिल्यो, एनको ठाउँमा माइनस 1 बाई 3, ए को ठाउँमा यति, n minus 1 by 4, minus 4 by 3 calculate गर्दा यति भयो र यो क्यालकुलेट गर्दा तल लाँदाखेरि 4 बाई 3। यसरी सकियो है त अल्जेब्रिक फर्मको। अब 71 सालमा आएको एउटा क्वेसन छ, यो पहिल्यै गरिसकेको छ, त्यही भएर मैले अब गरिनँ है। यो पनि अरू क्वेसनहरू सबै गरिएको छ, यो पनि पहिल्यै गरिसकेको छ 71मा। यो 1 by under root 1 minus x, 71मा आएको 1 बाई एक्स र अन्डर रुट 1 प्लस एक्स पनि अल्जेब्रिकको पहिल्यै गरिसकेको छ।
यसपछि भने म
ट्रिगोनोमेट्रिक फङ्सनको फर्स्ट प्रिन्सिपल मेथडबाट डेरिभेटिभ निकाल्ने प्रोब्लमहरू लिएर आउनेछु है त। त्यसमा पनि म यस्तो प्रोब्लमहरू find from the first principle the derivative of followings भनेर यी सम्पूर्ण क्वेसनहरू सल्भ गर्ने तरिकाले अर्को भिडियोमा म आउनेछु है। यी 15-16वटा क्वेसन छन्, सबै बुकको प्लस एनइबीमा आएको क्वेसनहरू र रिपिटेड क्वेसनहरू, सम्पूर्ण क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू, सम्पूर्ण क्वेसन यहाँ समावेश गरेको छु। फर्स्ट प्रिन्सिपल मेथडबाट सल्भ गर्ने तरिकाले म अर्को भिडियोमा आउनेछु।